साथीहरू, आजको मार्केट हेर्दाखेरि चाहिँ हैन एकदमै राम्रो मार्केट देखिन्छ र यसले के सङ्केत गर्छ भने मार्केट अझै पनि यो हप्ता चाहिँ हैन बढ्न सक्ने सम्भावना चाहिँ देख्छ। किनभने यहाँनिर अस्ति नैदेखि हामीले भन्दै थियौँ हैन, यस 2550 देखि 2500 को बिचमा चाहिँ यो ठाउँमा एक राम्रो सपोर्ट भयो भने चाहिँ यो मार्केट जान सक्ने भनेको चाहिँ एकचोटि 2800 सम्म चाहिँ गएर फेरि पनि बाउन्स हुनलाई चाहिँ फेरि पनि ब्याक हुनुपर्छ हैन 2600 जतिमा। र आजको मार्केट हेर्दाखेरि चाहिँ लगभग यसले चाहिँ यही तरिकाले जाने भने चाहिँ यो जस्तो यही जो उसमा चाहिँ हुने भयो भने चाहिँ यो 2800ले एकचोटि टेस्ट गर्छ होला हैन। र हामीले अस्ति नैदेखि भन्दै थिएन, हामी यहाँ चाहिँ केही समय चाहिँ निस्किएर हैन 2500 27 यति बढ्यो भने चाहिँ हैन 2750बाट निस्किएर चाहिँ फेरि पनि हामी चाहिँ हैन 2500 देखि 2600 को बिचमा चाहिँ फेरि पनि हामी वेट गर्नेछौँ हैन। किनभने मार्केट चाहिँ एकचोटि यो चाहिँ बाउन्स भएपछि हैन, यो जोन उसबाट चाहिँ बाउन्स भएपछि पनि एकचोटि रिट्रेस गऱ्यो भने चाहिँ अझ यहाँ हाम्रो ट्रेन्ड लाइननिर चाहिँ 2500 देखि 2600 को बिचमा चाहिँ यहाँतिर आउन सक्छ हैन। यसको लागि चाहिँ हामी पर्खिने कोसिस गर्नेछौँ। मैले पनि भने हाम्रो पनि चाहिँ अरू मार्केटमा चाहिँ हैन हल्का भएको कारणले गर्दाखेरि हाम्रो नै स्ट्राटेजी चाहिँ त्यो बन्दैछ हैन। ओके, आजको मार्केट हेर्दाखेरि चाहिँ अनि अस्ति नैदेखि गर्दै आएको कुरा चाहिँ फेरि पनि गर्छ हैन। जस्तो यहाँनिरबाट मार्केट चाहिँ बढ्न सुरु भएको भने हैन, एक्चुअली यसको लास्ट ट्रेस भनेको चाहिँ यहाँनिर थियो भने हैन, यो जोनमा चाहिँ मार्केट एकदमै यहाँबाट चाहिँ एकदमै स्ट्रङली बाउन्स भएर यहाँसम्म आयो हैन। यहाँनिर चाहिँ मार्केट चाहिँ केही समय तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँले जुम गर्नुभयो भने हैन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मार्केटलाई चाहिँ यो जोनमा छैन एकदमै सपोर्ट देखिएको देखिन्छ, भनेको एकदमै स्ट्रङ, जति भोलम भए पनि यहाँनिर चाहिँ सपोर्ट भएको देखिन्छ यहाँनिर चाहिँ हैन। र अर्को कुरा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हैन, जति पनि यो प्राइसहरू एडजस्ट भएर हैन तलमाथि हुने क्रम चाहिँ अब लगभग लगभग सकिएको जस्तो लागेको छ। त्यही भएर नि केही मार्केट उसले गर्दाखेरि चाहिँ यो डाउन देखिन्थ्यो भने अब चाहिँ मार्केट चाहिँ मोमेन्टमलाई चाहिँ हैन यो अहिले नै बुल एकदमै ठुलो बुल जान्छ भने चाहिँ होइन, केही समय यो एक दुई महिना चाहिँ यो साइडमा जान सक्छ, यस्तै गरी तलमाथि तलमाथि हुने हैन, अनि साइडवेज हुँदै जान सक्छ। र पछिको मार्केट चाहिँ यो बुल चाहिँ हैन स्ट्रङै जाने देखिन्छ। र यदि यहाँबाट चाहिँ हाम्रो यहाँ जुन 2520 देखि हैन आजको मार्केट हेर्दाखेरि चाहिँ 2580मा क्लोज भएको छ। र भोलिको मार्केट हामीले एक्सपेक्ट गर्ने के भने हैन, यदि चाहिँ ओपन भएर हैन जस 2600 पुगेर चाहिँ हैन एकचोटि 2580लाई एकचोटि ट्रेस गऱ्यो भने चाहिँ यदि माथि ओपन भएर यहाँ माथि नै ट्रेस गऱ्यो भने चाहिँ पक्कै पनि यो मार्केट चाहिँ यो माथि नै जाने देखिन्छ। र हाम्रो टार्गेट भने चाहिँ अब अहिले चाहिँ हैन यो मार्केटमा माथि नै जाने भए पनि 2750सम्म चाहिँ हामीले यहाँनिरबाट चाहिँ हामी निस्किनुपर्छ केही समय चाहिँ। त्यसपछि फेरि टेस्ट भएपछि चाहिँ फेरि पनि हामी चाहिँ 2600 देखि 2550देखि चाहिँ छिर्नुपर्छ है त भनेको थिएँ हैन। ओके, यदि यो त हामीले कुरा भयो हैन, यहाँ जान सक्ने भने चाहिँ यहाँ मैले किन भन्दैछु साथीहरू, यहाँ चाहिँ हैन 2800सम्म चाहिँ जान सक्छ हैन, 2850सम्म चाहिँ जान सक्छ, यहाँतिरसम्म चाहिँ जान सक्छ हैन। अनि हामीले चाहिँ यहाँनिर निस्किनु पर्ने कारण चाहिँ यदि यहाँबाट खासै तपाईँ लङ अलिकति लङ गर्नुहुन्छ के अरे इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ हैन, एक 3-4 महिना गर्नुहुन्छ भने तपाईँले चिन्ता लिने विषय त छैन हैन। तर पनि यसरी ट्रेस गऱ्यो भने चाहिँ हैन यो माथि पुग्नु भने हामी चाहिँ 2750निर निस्कियो भने चाहिँ हैन हाम्रो जो वेटिङ लाइन चाहिँ यहाँनिर हुन्छ क्या, यहाँबाट चाहिँ फेरि छिरेर हामीले मार्केट चाहिँ अबको चाहिँ बुल जुन बुलिस यात्रा सुरु हुन्छ यसको लागि चाहिँ हामी पर्खन सक्छौँ। मैले यसरी भनेको यो चाहिँ मैले डेली नेप्सेको गर्दैदेखि नै अहिलेसम्म जस मेरो च्यानलमा चाहिँ हैन मैले गरेको एनालाइसिसहरू चाहिँ तपाईँले पछि गएर पनि चेक गर्न सक्नुहुन्छ हैन, 2-3 महिना अगाडिदेखिको एनालाइसिसहरू पनि र मैले बनाएको च्याटहरूमा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, यो त हामीले नेप्सेको आजको त्यस यस्तो हुनसक्छ भनेर चाहिँ हामीले प्रेडिक्ट गऱ्यौँ हैन। हामीले यसमा इन्डिकेटरहरू के लगाएको छैन हैन, तपाईँले चाहिँ इन्डिकेटर लगाउनु भयो भने पनि थाहा पाउनु सक्नुहुन्छ। जस्तो अरू मलाई किन अहिले चाहिँ हैन त्यस्तो जरुरी छैन जस्तो लाग्छ भने इन्डिकेटर लगाउनलाई चाहिँ यिनीहरू यो इन्डिकेटरहरू भनेको चाहिँ हैन एकदमै स्लो चल्ने, जस्तो मार्केट अलरेडी मुभ भइसकेको हुन्छ त्यसपछि मात्रै हामीले देखाउँछ, हामी छिर्दाखेरि उनीहरूले बेचिदिइहाल्छ। त्यही भएर चाहिँ कि त तपाईँ अब अलिकति हैन क्वान्टिटीमा चाहिँ अलिकति बढी लिएर त्यसरी गर्नु पऱ्यो, नत्र भए यसले चाहिँ फसाउन सक्छ हैन। तपाईँ युज गर्नुभए पनि दुई तिनवटा इन्डिकेटरले चाहिँ एउटै के अरे डाइरेक्सन देखाएपछि मात्र तपाईँले चाहिँ के गर्नु होला भने इन्भेस्ट गर्दा तपाईँले एकदम राम्रो हुन्छ देखिन्छ होइन। ओके, बुलिन्जर ब्यान्ड हेर्दाखेरि पनि होइन यसले पनि के देखाउँछ भने मार्केट चाहिँ अब साइडवेज गएर केही समयपछि बढ्न सक्ने देखिन्छ। र एमएसिडी हेर्ने भने चाहिँ मैले अस्ति अघि नै भने यिनीहरू भनेको चाहिँ एकदमै ढिलो होइन, मार्केट अलरेडी मुभ भइसकेको हुन्छ होइन, त्यसपछि देखाउने उयो हो। यहाँनिर देख्न सक्नुहुन्छ अलरेडी यो चाहिँ क्रसओभर भएर चाहिँ माथि नै पुगिसकेको छैन र मार्केट आउन सक्ने भनेको चाहिँ धेरै माथि छ, यसले चाहिँ त्यस्तो देखाउँछ है। र अर्को चाहिँ हामीले सधैँ हेर्ने गरेको चाहिँ आरएसआई छ, यसले पनि के देखाउँछ भने साथीहरू यसमा चाहिँ होइन, जस्तो अस्ति नै मैले भनेको थिएँ होइन, यहाँ के अरे 40देखि होइन 50को बिचमा चाहिँ यो जस साइडवेज जान सक्ने देखाएको थियो भने अहिले चाहिँ मार्केट चाहिँ के मोमेन्टम देखिन खोजेको हो कि जस्तो लाग्छ होइन यहाँनिर चाहिँ। र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ मैले किन युज नगरेको अघि नै भनेको थिएँ तपाईँलाई, एक दुईवटा इन्डिकेटर लगाउँदाखेरि चाहिँ हामीले कन्फर्म हुँदैन, किनभने फन्डामेन्टल कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउँदैन, जस्ट टेक्निकल कुराहरूमा थाहा पाइन्छ। र हल्का तपाईँले फन्डामेन्टल चाहिँ न्युज स्युज अरू अरू कुनै त्योहरू सोर्सबाट हेर्नुभयो भने थाहा पाइसक्नुहुन्छ। यसको चाहिँ यति भन्दै अर्को चाहिँ होइन, अर्को चाहिँ हामीले जुन बनाएको त्यो सेक्टरको जाउँ होइन, सेक्टरमा वाइज जाँदाखेरि चाहिँ मैले सुरुमा थिएन शिवमको चाहिँ मैले तपाईँले अस्तिको भिडियो पनि हेर्नु होला, हिजो अस्तिको मैले बनाएको थिएँ यो चाहिँ होइन। शिवम चाहिँ अहिले एकदमै बेस्ट ठाउँ हुनसक्छ भनेर होइन किन्नको लागि चाहिँ। र यो मार्केट चाहिँ मैले यहाँनिर हुँदाखेरि नै भनेको थिएँ। र अहिले मार्केट हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति अलि स्ट्रङली होइन एकदम छिटो मुभ भएको देखिन्छ। यस्तोमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुभन्दा नि होइन केही समय चाहिँ कुर्नु होला। यो चाहिँ हजुर यो जान सक्छ 1700 1700 जान सक्छ होइन, फेरि पनि ब्याक टेस्ट हुनसक्छ यो 1520देखि होइन 1480को बिचमा चाहिँ फेरि पनि ब्याक टेस्ट हुनसक्छ। यतिमा चाहिँ तपाईँले लिँदा हुन्छ। र अलिकति लामो, अलिकति मैले अब लामो समय भन्नाले 3-4 महिना कुर्नुहुन्छ भने गर्दा हुन्छ होइन। अनि तपाईँ चाहिँ अलिकति छिटो मुभ होस् होइन, एकदमै फास्ट मुभ ट्रेन्डमा चाहिँ तपाईँले यस्तो जुन फास्ट भनेको चाहिँ कस्तो भने म कस्तो भने भने यसरी मुभ हुँदाखेरि चाहिँ किन्न चाहनुहुन्छ भने केही समय पर्खिनु होला, त्यही भनेको। यसमा चाहिँ इन्भेस्ट गर्दा ठिकै होला जस्तो लाग्छ यसमा चाहिँ। ओके, मैले सेक्टर वाइज भन्दै थिएँ होइन, हाइड्रो हेरौँ पहिला। साथीहरू मैले हाइड्रो होइन, त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अब तपाईँले लगानी गर्दा हुन्छ भनेको थिएँ होइन, कुर्नु चाहिँ पर्छ फेरि तपाईँलाई अघि नै भने। यिनीहरूमा चाहिँ होइन तपाईँले सर्ट टर्मको लागि भन्दा नि जस्तो यिनीहरूमा चाहिँ यो मार्केट उठेकै छैन, उठेको छैन मतलब ट्रेन्ड लाइनमा गएको छैन क्या, ट्रेन्ड लाइन जानलाई अलिकति टाइम लाग्छ होइन। त्यही हो, तपाईँले लोएस्ट पोइन्टमा पुग्नुभयो भने माथि पुग्दाखेरि फाइदै हुन्छ होइन। यसको चाहिँ त्यस्तो भनिदिएँ मैले होइन। जस्तो अहिलेको मार्केट चाहिँ कस्तो अवस्थामा छ भने यहाँनिर देख्न सक्नु यस्तो अवस्थामा छ। हामीलाई मुभ हुनुपर्ने भनेको ट्रेन्डिङ लाइनमा चाहिने हो। जस्तो यहाँनिर चाहिँ बन्न खोजेको चाहिँ यसले डबल बटन प्याटर्न बन्न खोजेको छैन यसमा चाहिँ, यसको मतलब चाहिँ मार्केट माथि जान सक्ने भन्ने नै हो होइन। तर जस्तो म भन्न खोजेको चाहिँ यस्तो यसरी मुभ हुनसक्छ भन्न खोजेको होइन, यहाँनिर यसो देखाउँछ, यसो डबल बटन प्याटर्न भयो होइन। अनि अर्को भनेको चाहिँ तपाईँले अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो जोनलाई चाहिँ यदि ब्रेकआउट दियो भने चाहिँ होइन, यसरी यहाँ माथि गएर यसरी ब्रेकआउट दियो भने चाहिँ त्यसपछि चाहिँ मार्केट अलिक छिटो मुभ हुन्छ। त्यसपछि हामी लगानी गर्दाखेरि चाहिँ जस एक दुई हप्ताभित्र नै होइन फाइदा हुने रहेछ भने फाइदा के अरे देखिहाल्छ, होइन रहेछ भने यो मार्केट कस्तो चल्छ देखिहाल्छ। त्यही भएर चाहिँ मैले भन्दै थिएँ तपाईँहरूलाई चाहिँ अलि लोएस्ट पोइन्टमा चाहिँ तपाईँले इन्भेस्ट गरेर एक दुई महिना चाहिँ कुर्नुभयो भने एकदम राम्रो ठाउँमा जाने सङ्केत नै गराउँछ यिनीहरूले चाहिँ। ओके, यो हाइड्रो भएन। त्यसपछि भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। हजुर, डेभलपमेन्ट ब्याङ्क पनि त्यही छैन, मैले त्यही भन्छु जुन कुरा चाहिँ मैले हाइड्रोमा देखाएको छु त्यही तपाईँ त्यसरी नै बुझ्नु होला। र फाइनेन्स हेरौँ एकचोटि। हजुर, फाइनेन्स र माइक्रो फाइनेन्स पनि त्यही छैन, तिनीहरूको चाहिँ ठाउँहरू त्यस्तै त्यस्तै लेभलमा छ। हजुर, यिनीहरूमा चाहिँ अहिले तुरुन्तै उयो गर्नुपर्ने अवस्थामा छैन यिनीहरू चाहिँ। ओके, मैले कतिवटा दुई तिनवटा भने होइन। कमर्सियल ब्याङ्क हेर्ने भने चाहिँ अब त्यही हो, कमर्सियल ब्याङ्क त खासै बढ्ने केसमै छैन यसमा चाहिँ कमर्सियल। हजुर, सबै कुराले चाहिँ मार्केट अझै पनि साइड अलि हल्का साइडमा जान सक्ने चाहिँ देखाउँछ है त यसमा चाहिँ। र तपाईँले होइन साइड वाइजमा पनि तपाईँले चाहिँ क्यापिटल गेन त गर्न सक्नुहुन्छ होइन, तर क्वान्टिटी अलिकति बढाउनु भयो भने होइन, तपाईँ छरिएर हाल्नुभन्दा नि इन्भेस्ट गर्न चाहिँ समय हो यो चाहिँ होइन, ट्रेड गर्न लायकको ठाउँ चाहिँ भएको छैन, मैले चाहिँ यही भन्छु। र मार्केट हेर्दाखेरि चाहिँ यो अवस्थामा चाहिँ होइन अलिकति हल्का एक दुई महिना साइडमा गएर फेरि पनि मार्केट चाहिँ बुल सुरु हुन्छ जस्तो देखिन्छ है। ओके साथीहरू, आजको लागि यति नै। कुनै क्वेसन छ भने तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, एकदम बुझ्ने तरिकाले लेख्ने होला होइन। मैले चाहिँ त्यही भन्छु, किनभने युट्युबले चाहिँ अब त्यो स्प्याम देख्ने के अरे कमेन्टहरू चाहिँ देखाउँदैन, मलाई पनि देखाउँदैन, त्यही भएर भनेको। ओके, भोलि चाहिँ एक दुईवटा स्टकको चाहिँ एनालाइसिस गरेर लिएर आउनेछु, तपाईँले हेर्नु नभुल्नु होला। र मैले अस्ति नै तपाईँलाई शिवम सिमेन्टको बाहेक पनि एउटा बनाएको थिएँ, के अरे नोबेलको बनाएको थिएँ, त्यसपछि एनटिसीको बनाएको थिएँ होइन। अनि अर्को जस मैले 10-12वटा नभनौँ 8-9वटा स्टकको बारेमा बनाएको छैन, त्यसलाई चाहिँ एकचोटि चेक गर्नु होला होइन। मैले भनेको चाहिँ सबै कुरा चाहिँ नगर्नु होला, किनभने मैले भनेको कुरा सुनेपछि फेरि एकचोटि तपाईँले आफूले चाहिँ चेक गर्न सक्नुहुन्छ फन्डामेन्टलदेखि लिएर टेक्निकल कुराहरू। ओके, यति गरौँ आजलाई।